देखाइदिउँ, देखाइदिउँ, मसँग अझ घरमा पेन ड्राइभ छ, देखाइदिउँ, नाङ्गा फोटो देखाइदिउँ, देखाइदिउँ,
देखाउनुहोस्। भनेपछि त्यस्तो भिडियोहरू छन्, नाङ्गै भिडियोहरू छन्,
देखाइदिउँ, देखाइदिउँ।
देखाइदिनुहोस्।
बचेर हिँड्ने, बचेर हिँड्ने, त्यो सिधै पनि वारेन्ट दिन्छ आएको, बाल छैन। तपाईँ हेर्नुहुन्छ, देखाइदिउँ, देखाइदिउँ, मसँग अझ घरमा पेन ड्राइभ छ, देखाइदिउँ, नाङ्गा फोटो देखाइदिउँ, देखाइदिउँ।
भनेपछि त्यस्तो भिडियोहरू छन्।
बुझ्दा हेर्दा पहिला पहिलाको केसहरूको अलिकति बारेमा आफूलाई अध्ययन हुँदाखेरि अब त्यो हिसाबले गर्दाखेरि यसले चाहिँ मलाई कानुनी रूपमा उपचार गर्नको लागि अगाडि यसले पुग्छ जस्तो लाग्छ।
हजुर।
किनभने त्यहाँ अब तपाईँको हरेक कुराहरू भिडियोले भनेको छ। त्यो हिसाबले गर्दाखेरि यसले तपाईँको प्रमाण जुटाउनको लागि अगाडि बढ्नको लागि चाहिँ मलाई यो भिडियोले पुग्छ जस्तो मलाई व्यक्तिगत लाग्छ।
उहाँले आदरणीय दर्शकवृन्द, अहिले पछिल्लो समय फेरि बिनयको एउटा भिडियो बाहिरियो डाक्सु अनलाइन टिभीबाट र त्यो भिडियोमा बिनयजङ बस्नेतले आफूले पेनड्राइभमा विभिन्न किसिमका अश्लील फोटाहरू सपनाका राखेको कुरा बताएपछि अहिले सपना गृह मन्त्रालयमा पुगिसकेकी छन्। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा समाजसेवी र बिनयलाई नजिकबाट चिन्ने सुनिल केसीजी हुनुहुन्छ हाम्रो साथमा। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद। हजुर,
यो जुन किसिमले अहिले बिनयको एकपछि अर्को क्रमबद्ध तरिकाले काण्ड नै भन्न रुचाउँछु, यो काण्डहरू बाहिरिरहेका छन्, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हो, सबभन्दा पहिला सहितजी हामीले गुण र दोषको आधारमा मान्छेलाई छुट्याउनुपर्छ। गल्ती गरेको छ कि छैन, राम्रो गरेको छ भने त्यसलाई सपोर्ट साथ हौसला दिएर पनि अगाडि बढ्नुपर्छ र गल्ती गरेको छ भने त्यो गल्तीलाई गल्ती नै भन्नुपर्छ। अहिले जसरी हामीले भिडियो अहिले प्रस्तुत गऱ्यौँ, यो बोल्ने शब्द हो त?
हजुर हजुर
पक्कै पनि होइन।
हजुर
यसले के मेसेज जान्छ भन्नुहोस् त? आम मान्छेमा के मेसेज जान्छ? आम समाजसेवीले के ठान्दा होलान्? हिजोको दिनमा सरसहयोग गर्ने उहाँलाई जसरी अगाडि बढ्नको लागि यति माथिसम्म हाइट पुर्याउनको लागि जति सरसहयोग गर्ने मान्छेहरूले आज के सोचिरहेको होलान्?
हजुर।
गलतलाई त गलतै भनेर जानु पर्यो नि।
हजुर, जुन रूपमा यथेष्ट प्रमाण पुगेन, प्रमाण छैन भनेर सपनाले योभन्दा अगाडिको त्यो किसिमको थियो भने अहिले त प्रमाण त बिनयजङ बस्नेतले आफैले।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के भन्छु भने जहिले पनि हामी कानुनी राज्यबाट चल्ने मान्छे, कानुनी आधारमा चल्ने मान्छे, राज्यमा कानुन छ भनेर हिँड्ने मान्छे, हामीले हेर्दाखेरि जोसँग जस्तो भिडियो थियो उहाँले यदि यो शब्द बोल्नुभयो भने उहाँ आफूसँग कुनै कुराको प्रमाण छ भने त्यो प्रमाण भनेको सम्बन्धित ठाउँमा मान्छेले देखाउने हो छ नि।
हजुर हजुर
त्यसको लागि अदालत छ तपाईँको, त्यसको लागि प्रहरी चौकी छ, विभिन्न निकाय छ, कहाँ देखाउने त?
हजुर हजुर हजुर
त्यसको पनि एउटा देखाउने ठाउँ होला नि त।
हजुर
अहिले उहाँले भिडियोमा अब यो त्यो यताउता भन्दा यसले के राम्रो मेसेज गयो त? पक्कै पनि गएन।
हजुर
यो त एउटा सम्बन्धित ठाउँमा आफूसँग मैले बारम्बार भनिरहेको छु एउटा कुरा भने हेर्नुहोस्, तपाईँको म कसैको पनि यहाँ पक्ष र विपक्ष लिएको छैन, मलाई कोहीसँग केही लिनु पनि छैन र कसैलाई केही दिनु पनि छैन।
हजुर हजुर
हो, मैले बिनयजङसँग हिजोको दिनमा अगाडि चिनेँ, सपना बहिनीसँग पनि मैले एक दुईचोटि दुई तिनचोटि काम गर्ने मौका पाएँ, बिनयजीसँग पनि काम गर्ने मौका पाएँ। मेरो क्लबमा लकडाउनको समयमा उहाँ पनि आउनुहुन्थ्यो। मैले विभिन्न त्यतिखेर बिचमा धेरै मान्छे तपाईँको रोएर कराएर रगतको धेरै अभाव थियो त्यतिखेर। मलाई त्यो बाल बुवा आमाले मेरो बच्चालाई रगत भएन, मेरो बा आमालाई रगत भएन, मलाई हेल्प गर्नु, मलाई सहयोग गर्नु भन्दाखेरि हामीले त्यस्तो कन्डिसनमा पनि तपाईँको प्रत्येकको घर घरमा गएर ब्लड डोनेसन गर्ने बेला त्यतिखेर मलाई बिनय दाईको पनि साथ थियो। म राम्रो कुराको लागि जहिले पनि राम्रो भन्ने मान्छे हो, तर गलत गरेको छ भने म औँला उठाउने मान्छे हो।
हजुर
र हरेक कुरा तपाईँको देखाउने भनेको तपाईँको साइज जहिले पनि जहाँ पनि जहिले पनि सम्बन्धित ठाउँमा नै हो।
हजुर।
सम्बन्धित ठाउँमा नदेखेपछि यसको मेसेज अब कस्तो गयो भन्नुहोस् त?
जुन रूपमा उहाँले भन्नुभयो, भिडियोमै प्रत्यक्ष रूपमा भनिदिनु भयो कि मसँग पेन ड्राइभमा फुटेजहरू छन्, भिडियोहरू छन्। अहिले जुन रूपमा एकाएक हजुर एकाएक सपनाको फोटा, त्यस्ता अश्लील फोटाहरू पनि बाहिरिए र यता बिनयजङको भिडियो पनि बाहिरियो।
उहाँले आफ्नो खुट्टामा आफू बन्चरो हान्नुभयो, आफ्नो खुट्टामा आफूले बन्चरो हान्नुभयो आफ्नो। हेर्नुहोस्, हो, मान्छेको कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, चाहे मैले तपाईँको होस्, चाहे तपाईँले मेरो होस्, चाहे एबिसिडी जसैले पनि कसैको पनि चरित्र हत्या गर्ने यहाँ कसैलाई पनि छुट छैन र कसैले पनि गर्न पाउँदैन।
हजुर
कानुनभन्दा माथि कोही पनि छैन। हामी कानुनलाई नै टेकेर अगाडि बढ्ने हो। कानुन हुँदा हुँदै जे मन लाग्यो त्यही गरेर हिँड्ने भयो त जसले जे गरेर मन लाग्यो त्यही गरेर हिँड्न पाउँथ्यो होला नि त। मैले जे मन लाग्यो त्यही गरेर हिँड्न पाउँथ्यो होला नि त। त्यो त पाइँदैन पक्कै पनि।
हजुर
कानुनले त्यो परिवेश, त्यो गल्ती गरिसकेपछि त्यो अन्तर्गतभित्र त राख्छ पार्छ होला मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि बोल्ने होइन के, आफ्नो केही छ भने त्यो प्रमाण त्यो सम्बन्धित ठाउँमा दिएको नि। मैले बारम्बार भनिरहेको छु नि, म त हेर्नुहोस् अहिले यो कुराहरू आइसकेपछि म आफू पनि छर्लङ्ग भएँ, म पनि छानाबाट झरे जस्तो भएँ।
हजुर
अब बिनय दाईले मैले चिन्यो भन्दैमा बिनय दाईले राम्रो गर्नुभएको छ भने पो मैले सपोर्ट गर्ने हो त। हिजो दिनमा मैले राम्रो गर्नुभएको थियो, सपोर्ट गरेँ, साथ दिएँ।
हजुर
गलत गरेको चिजलाई त तपाईँले गलत गर्नुहोस्, तपाईँ सुध्रिनुहोस्, अगाडि बढ्नुहोस्। मैले त उहाँलाई पहिला पनि भनेको थिएँ, उहाँ जब त्यो सुरुको पिरियडमा यो केस हराउनुभन्दा अगाडि जब रियाबमा जानुभएको थियो, यो घर झगडा हो, यो घर झगडालाई घर झगडाभित्रै बसेर मिलाउनुहोस्, राम्रो हुन्छ। कोही पनि हाँस्ने मौका नपाओस्, कसैले पनि भन्ने मौका नपाओस्।
यसले मेसेज के जान्छ भनेर मैले बारम्बार भनेको थिएँ। उहाँ रियाब जानुभयो, त्यो रियाब जानुभन्दा अगाडि नै यो कुराहरू सम्बन्धी सबै कुरा मिलाएर गरेको भए एउटा मैले बारम्बार भन्छु नि, एउटा वर्ड मैले जहिले पनि बोल्छु, कस्तो कस्तो कुराहरू तपाईँको टेबल टक गरेपछि मिल्छ। हेर्नुहोस् त, राज्यको कुरा मिल्छ, देशको कुरा, कस्ता कस्ता कुरा त तपाईँको देश विदेशका कुराहरू त्यत्रा त्यत्रा द्वन्द्व सबै कुरा टेबल टक गरेर मिल्यो भने टेबल टक बसेर गरेको भए नमिल्ने कुरा हुन्थ्यो र?
हजुर।
अवश्य मिल्थ्यो।
अब त टेबल टक गर्ने वातावरणै टुङ्गियो।
अब त देखेन तपाईँको आफ्नो ठाउँमा मैले कानुनी प्रोसेसमा उहाँहरू जानुहुन्छ, अब त्यो कुरा त उहाँहरू कसरी जानुहुन्छ त्यो मलाई थाहा हुँदैन।
अब त के कानुनी प्रोसेसमा जाने?
अरूको कुरा मैले पनि सुने, अब त्यो चाहिँ के हो कसो हो, किनभने प्रमाणित रूपमा मैले पनि उहाँले गएर मुद्दा हालेको ठ्याक्कै आँखाले देखेको छैन।
जुनै सपनाले मुद्दा हालिसक्यो भनेपछि अब त कानुनी प्रोसेसमै भयो। हजुर
नदेखिकन मेरो त्यो एउटा बानी के छ भने आँखाले देख्नु पऱ्यो कि कानले सुन्नु पऱ्यो, त्यो दुइटै कुरा त मैले प्रत्यक्ष देखेको छ।
हजुर
मैले अरूको माध्यमबाट सुने, जस्तै मिडियामा सुने, अरू ठाउँमा सुने, त्यो हिसाबले गर्दाखेरि उहाँ जानुहुन्छ होला आफ्नो ठाउँमा।
हजुर
मैले त बारम्बार के भने यसलाई लम्बाइ चढाइ नगर्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, सामाजिक काम गर्न जसले पनि पाउँछ।
हजुर
सामाजिक समाजसेवी भनेको त जति धेरै निस्वार्थी समाजसेवी, जति राम्रो समाजसेवी धेरै बाहिर निक्लिन सक्यो त्यति दिनदुखी गरिबले सेवा पाउँछन्। म त यो बारम्बार भनिरहेको छु।
हजुर
आजको दिनमा हेर्नुहोस् त लाखौँ लाख रुपियाँभन्दा बढी हामीले समाजसेवा गरेर हामीले खर्च गऱ्यौँ। लकडाउनमा हेर्नुहोस्, तपाईँको भूकम्प गएको बेला भन्नुहोस्, नाकाबन्दी भएको बेला भन्नुहोस्, अरू विभिन्न क्षेत्रमा हेर्नुहोस्, हरेक चिजमा काम नगरेको ठाउँ कहीँ पनि छैन। आजको दिनमा मान्छेले हामीलाई एक रुपियाँ खाएको छ भने औला उठाउनु किन सक्दैन? किनभने हामी धेरै कुरामा होसियार भएर काम गर्छौँ, हरेक कुराको हिसाब किताब हुन्छ हामीसँग, यसले के गर्यो कसो गर्यो हरेक कुराको रेकर्ड हुन्छ हामीसँग।
हजुर हजुर
आजको दिनमा हेर्नुहोस् त, मैले मिडियामा हेरेँ, विभिन्न दुई चारवटा मिडियामा हेरेँ, उहाँको त्यो बा आश्रम घर बनेको त्यो त्यहाँ सिमेन्टीको त्यो बिजोग देखेर मलाई यति माया लाग्यो। त्यो त तपाईँको हेर्नुहोस् दिनदुखी गरी आफ्नो भाग काटेर, आफ्नो भातको तपाईँको आफ्नो घाँसको तपाईँको ऊ काटेर पठाएको पैसा हो नि, हो किन भन्नुहोस् त?
हजुर हो
त्यो त आफ्नो घाँस पठाएर विदेशबाट हाम्रो बुवा आमालाई राम्रो होला, देशको बा आमालाई राम्रो होला भनेर पठाएको हेर्नु त, सिमेन्टीको बिजोग हेर्नुहोस् त, त्यो भनेको त पैसा हो नि, कसैको मेहनत हो नि, त्यो लुटेर लिएर आएको चोरेर लिएर आएको धन होइन नि, कसैले दुःख गरेर पठाएको हो नि।
हजुर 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 हजुर।
त्यो हिसाबले गर्दाखेरि विभिन्न कुराहरूमा उहाँ वाद विवादमा परिरहनु भएको छ। झन् यो भिडियोले त मैले भन्नै पर्दैन उहाँको।
अब यो भिडियोले कानुनी हिसाबमा जाँदाखेरि कतिको स्ट्रङ बन्छ, यो भिडियोलाई कतिको प्रमाण मान्छ, यो विषयमा पनि अलिकति कुराकानी गरौँ न।
अब मैले पनि विभिन्न प्रहरीहरूसँग बसेर आफूले बुझ्दा हेर्दा पहिला पहिलाको केसहरूको अलिकति बारेमा आफूलाई अध्ययन हुँदाखेरि अब त्यो हिसाबले गर्दाखेरि यसले चाहिँ मलाई कानुनी रूपमा उपचार गर्नको लागि अगाडि यसले पुग्छ जस्तो लाग्छ।
हजुर।
किनभने त्यहाँ अब तपाईँको हरेक कुराहरू भिडियोले भनेको छ, त्यो हिसाबले गर्दाखेरि यसले तपाईँको प्रमाण जुटाउनको लागि अगाडि बढ्नको लागि चाहिँ मलाई यो भिडियोले पुग्छ जस्तो मलाई व्यक्तिगत लाग्छ।
उहाँले हजुर उहाँले आफैले आफ्नो अपराध स्वीकार गरे जस्तो त्यो भिडियोमा के कस्तो देख्नुहुन्छ?
व्यक्तिगत अपराध भन्दा पनि त्यहाँ चाहिँ उहाँको अहमता देखियो, घमण्ड देखियो।
हजुर
म यसलाई यस्तो गर्छु, त्यसलाई त्यसो गर्छु, मसँग यो भिडियो छ, मसँग पेनड्राइभमा छ भनेको त त्यहाँ आफ्नो आफ्नो गल्ती कमजोरी औलाएको, आफ्नो गल्ती कमजोरी देखेर माफ मागेको कहाँ देखिन्छ र तपाईँको? त्यहाँ त अहमता देखिँदैन र देखेको कुरा त देखेको भन्नु पऱ्यो।
हजुर
मैले मात्रै देखेको छु र आज आम उहाँलाई सहयोग गर्ने मान्छेहरूले, आज आम उहाँलाई चाहिँ तपाईँको साथ दिने मान्छेहरूले, उहाँकै साथीभाइदेखि लिएर सबैले अहिले त विनयजी के भएको, यो के भएको भनेर सबैले भनिरहेको छन्। मैले भन्नुपर्छ र यो भिडियोबाट प्रस्तुत सबै कुरा आउँछ नि, यो भिडियोबाट मात्र होइन।
हजुर
तपाईँको एउटा कुरा म सानो कुरा भनौँ, को कोले लिनुभएको त्यो इन्टरभ्यू मलाई थाहा छैन र मैले त्यो मिडियाको मलाई नाम पनि थाहा छैन। उहाँले भन्नुहुन्थ्यो अब ती तपाईँको अनुप भाइले यति पैसा खायो, उति पैसा खायो, मैले 8,000 दिएँ, 10,000 दिएँ कति भन्नुहुन्थ्यो। पछि त्यो अनुप भाइले, त्यो गोल्डन टिभीको हाम्रो भाइले, उसले गएर त्यो प्रत्यक्ष प्रमाणसहित त्यति मैले पसलेलाई दिएर गएको छु भने त्यो देखाइदियो। त्यो कुरामा पनि विनय दाई चुक्नुभयो।
हजुर।
उहाँ त आफ्नो बोली पछि आफू चुक्दै जानुभएको छ नि त, होइन र?
एकपछि अर्को बिस्तारै फेलियर हुँदै।
त्यो त प्रमाणले जुटाउँछ नि त, हामीले त त्यसको आधार हेरेर बोल्ने हो नि त, त्यसको त्यो चिज के चिज त्यहाँ गलत छ, के चिज त्यो सही छ भनेर हामीले हेर्ने हो नि त।
हजुर
त्यो हिसाबले गर्दाखेरि मैले बारम्बार भने चाहिँ विनयजीले आफ्नो खुट्टामा आफै बन्चरो हाल्नुभयो।
हजुर। अहिले पछिल्लो समय फेरि अनलाइन न्युजहरूमा छ्यापछ्याप्ती छाएको विषय भनेको विनयजङ फरार। के विनयजङ फरार भएकै हुन् त? हजुरलाई के लाग्छ, फरार हुनुहुन्छ?
अब मैले ती उहाँलाई फोन अहिले तत्काल ती अब मेरो उहाँसँग फोन सम्पर्कमा पनि छैन, भेटघाट पनि छैन।
हजुर हजुर
अब म ती अरूले फरार भयो अथवा घरमै हुनुहुन्छ कि अथवा कतै हुनुहुन्छ कि, मैले अघि तपाईँलाई अघि अगाडि पनि भने, म आँखाले नदेखिकन कानले नसुनिकन केही कुरा पनि बोल्ने मान्छे होइन।
हजुर हजुर
मलाई धेरै अगाडि बढ्नु छ, धेरै काम गर्नु छ, धेरै दिनदेखिको आँसु पुछ्नु छ मलाई पनि।
हजुर
म यो लाइनमा लागेको मान्छे, आजको दिनमा देश विदेश छोडेर सबै कुरा छोडेर म यहाँ बसेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि हामीले झ्वाट्ट एउटाले के भनिदिने बित्तिकै रामले एउटा कुरा भन्दैला, श्यामले एउटा कुरा भन्दैला, हामीले त्यसलाई टिप्ने भन्दा पनि अहिले जस्तै त्यो भिडियोको कुरा आयो, यसको बारेमा आधिकारिक भएर मैले देखेपछि यो बारेमा बोलेँ नि त, त्यो बोल्दाखेरि त्यो राम्रो हुन्छ तपाईँको।
हजुर हजुर हजुर
हामी जे पाए त्यही विषयमा जानेको छैन, त्यसको गाउँ नै गएको छैन, घरै गएको छैन, त्यसको विषयमा बोल्दाखेरि त्यसले राम्रो मेसेज जाँदैन।
हजुर
केही कुरा त्यो भित्र थाहा हुनु पऱ्यो। यस्तै प्रमाण उहाँले बोलेको कुराहरू यसरी मिडियामा आएको छ। अब यो त स्पेसल्ली अथेन्टिक हो नि त, यो कुरा त प्रत्यक्ष देखेको छ नि त, उहाँले बोलेको, यो त कसैले बोलेको होइन, विनय दाई आफैले बोलेको, पशुपतिमै बसेर बोलिरहनु भएको छ, यो हामीले देखिरहेछौँ, हेरिरहेछौँ।
हजुर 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 हजुर।
त्यो हिसाबले गर्दाखेरि हामीले छुट्याउँदाखेरि चाहिँ जहिले पनि हामीले छुट्याउनु भनेको थियो गुण र दोषको आधारमा। राम्रो गरेको छ भने सपोर्ट पनि गर्ने, साथ पनि दिने, हौसला पनि दिने, के गर्न सकिन्छ आफ्नो तर्फबाट गर्ने। तर अब गल्ती गर्नुभएको छ भने यो चिज तपाईँले गल्ती गर्नुभयो।
हिजो मात्रै सुनिल केसीजी तटस्थ भएर बिनयको पक्षलाई पनि अन्याय नहुने गरी बोलिराख्नु भएको थियो भने आज बोली कसरी चेन्ज भयो, के कारणले?
हो,
ठ्याक्कै हजुरलेबाट जान्नु।
हेर्नुहोस् न, तपाईँको एउटा कुरा के हुन्छ भने हामी त जहिले पनि म तटस्थ भएर बस्नुको कारण पनि के भने मैले के सोचेको थिएँ भने मेरो भित्री मनले ती सकभर मैले ती न दुईजनालाई मिलाउन सक्छु कि, किनभने सामाजिक काम गर्नुभएको छ, हिजोको दिनमा त राम्रो काम गर्नुभएको हो नि त।
हजुर हजुर हजुर
हामीले 18-20 वर्ष सामाजिक सेवामा काम गऱ्यौँ, क्लबहरू विभिन्न हेऱ्यौँ, हामीले काम गऱ्यौँ। मैले बारम्बार भनेको छु शैली, हामीले भन्दा पनि धेरै राम्रो काम उहाँहरूले गर्नुभएको 5-6 वर्षमा र 2-3 वर्षमा सपना बहिनीले पनि धेरै राम्रो काम गरेको छ।
हजुर
हो, यसमा साथ दिनको लागि बिनयको अलिकति सपोर्ट थियो, साथ थियो, अगाडि बढाउनु, तर त्यसको लागि आँट त सपना बहिनीको पनि छ नि।
हजुर
अहिले हाम्रो कसै बच्चालाई गएर ती कसैको उसको त्यो सहतत गर भन्यो भने हाम्रो चेलीहरूले मान्छ नि त, गाह्रो छ नि यो काम गर्न त साँच्चीकै गाह्रो छ नि, हामीले पनि प्रत्यक्ष हेरेको छौँ नि।
हजुर।
त्यो हिसाबले गर्दाखेरि ती उहाँको ती मैले जब अगाडि सुरुमा बोल्दाखेरि ती मिल्नुहोस्, अगाडि बढ्नुहोस्, अझ धेरै दिनदुखी गरिबले सेवा पाउनु, तपाईँहरूले मिल्नुभयो भने समाजसेवी जति धेरै मिल्यो, जति धेरै भयो त्यति दिनदुखी गरिबले सेवा पाउँछन्। म त्यही भएर चाहिँ उहाँहरूको राम्रो हुन्छ, मिल्नुहुन्छ होला भनेर मैले त्यो सोचेको थिएँ। अब विभिन्न कारणहरू अब यस्तै बोल्दै जाने हो, यस्तै गर्दा जाने हो भने त मैले बारम्बार भनेको छु, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भएको छ।
हजुर, अब मिल्ने सम्भावना कतिको अब त?
मिल्ने सम्भावना त खै मैले त धेरै कम देखेँ। पहिला पहिला चाहिँ मिलाउन सकिन्छ कि, आफू मिल्न सकिन्छ कि भन्ने आफूले मिलाएर आफूले बोलिदिएर केही गरेर आफूले भूमिका खेलिदिएर केही हुन्छ कि भनेर सोचेको थिएँ। अब यसरी मिडियामा बोल्नुहुन्छ होइन, मभन्दा जान्ने सुन्ने कोही छैन भने जस्तो देखियो नि त्यो त।
हजुर,
आफूसँग कुनै चिज छ भने त्यो आफ्नो प्रमाण देखाउने हो क्या शैलजी, गएर कसैलाई पनि सम्बन्धित ठाउँमा देखाउने हो।
हजुर, सम्बन्धित ठाउँमा देखाउनु पर्छ। हजुर
मैले तपाईँलाई काट्छु, तपाईँले मलाई मार्छु काट्छु भनेर त्यसले मेसेज जान्छ, त्यसले जान्छ र त्यसले राम्रो हुन्छ र? त्यो त एकछिन बोलेको जस्तो, एकछिन रिस पोखेको जस्तो भयो। अब त्यसले के गयो भन्नु त आम मान्छेमा, आम सहयोगी मान्छेमा के गयो भन्नुहोस् त? म जस्तो आजको दिनमा चाहिँ उहाँहरू राम्रोसँग हुनुहुन्छ यो त्यो भन्दाखेरि अहिले मैले विनय दाईको यो बारेमा गल्ती देखेँ कि देखिनँ? अहिले मैले गल्ती देखेको छैन भन्यो भने मलाई आम दर्शकले गाली गर्नुहुन्न? तैँले के हेरिस् यो भिडियो, तैँले के देखेस्, यति देख्दा देख्दा पनि त नबोल्ने, अन्याय परेको गल्ती गरेकोलाई त कमसेकम गल्ती भन्न यस सुनिल केसी तैँले के समाजसेवा गरिस् भनेर मलाई मान्छेले आउन उठाउँछ कि उठाउँदैन? हिजोको दिनमा यस्तो कुराहरू त आएको थिएन, कतै पनि आएको थिएन। त्यो हिसाबले गर्दाखेरि मैले मिलाउन सक्छु कि अगाडि बढाउन सक्छु कि भनेर मेरो ठाउँबाट मैले त्यो सोच्ने भएँ। मैले त कसैको पनि घर झगडा होस्, त्यसले उग्र रूप लियोस्, त्यसले त्यो नराम्रो मेसेज जाओस्, दुनियाँमा जाओस्, तपाईँहरूले पनि त हिजोको दिनमा विनय दाइहरूलाई अगाडि बढाउन साथ दिएको होइन र?
हजुर
तपाईँले राम्रो काम तपाईँहरूले मिडियामा देखाइदिएको होइन? आजको दिनमा विनयलाई कसले हिरो बनाएको भन्नुहोस् त? विनय दाइलाई कसले हिरो बनाएको? तपाईँहरूले मिडियाबाट उहाँको राम्रो काम गर्नुभयो, तपाईँले देखाइदिनु भयो, आम देश विदेशबाट उहाँलाई सहयोग आयो। विनयजी भने मान्छेले बाटोमा भेट्दाखेरि पनि सेल्फी खिचिरहेका थिए, ओहो विनय दाई भनेर भ्याइ नभ्याइ थियो, हरेक कुरा थियो। उहाँले त आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो नि त।
हजुर।
त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो खुट्टामा बन्चरो हान्नुभयो। अब यसको लागि चाहिँ उहाँले ठुलो प्रयासित गरेर अब यो मैले भन्छु नि तपाईँको 12
सुनिल सर, म अब यी त भए यो विवादका कुराहरू, अब यसको समाधान कसरी देख्नुहुन्छ र तपाईँको आँखाबाट यसको समाधान र कतातिर जाँदैछ, कसरी समाधान हुने जस्तो तपाईँको आकलन छ?
हजुर, अब मैले त एउटा आङ्कलन मात्र गर्ने हो।
हजुर
अब यसको दुईजना केसेसमा जोडिएको भनेको सपना बहिनी र उहाँहरूको द्वन्द्व हो।
हजुर
उहाँ दुईजनाले कसरी लिनुहुन्छ मसँग सरसल्लाह भएको पनि छैन, मलाई भनेको पनि छैन।
हजुर
मैले त बारम्बार भन्दाखेरि जति चर्क्यो चर्क्यो अझ पनि यसलाई स्टप गरेर मिल्नु चाहिँ भन्ने हो मेरो तर्फबाट त।
हजुर हजुर
मैले त अझ योहरूलाई उग्र रूप लिनुहोस्, योभन्दा ठुलो पनि जाओस्, भोलि त्यो जेल जाओस्, यो त्यो भनेर मैले भन्ने कुरो पनि हुँदैन।
हजुर
मैले त अब कानुनी रूपमा आफूसँग प्रमाण छ, अब मान्छेले सबैजनाले प्रमाण देखाउँदै प्रमाण देखाउनुहुन्छ ठाउँमा, प्रमाण अनुसारले अब चल्छन्।
हजुर
प्रमाणले जे देखाउँछ, प्रमाणले जे सजाय त्यो अब कानुनी रूपमा भोग्नुहुन्छ, उहाँहरूले त्यो भोग्नुहुन्छ। अब मैले त बारम्बार पहिला पनि भनेको, तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मिडियादेखि लिएर विभिन्नमा मिल्नुहुन्छ कि भनेर बोलेको, न तपाईँहरूले मलाई बोल्नुको लागि जरुरत पनि छैन।
हजुर
मेरो आफ्नै समसामयिक मेरै आफ्नै कामको विषयमा मैले बोल्न सक्थेँ, मैले बोलिदिएर केही राम्रो हुन्छ कि अगाडि बढ्नुहुन्छ होला भन्ने कि मैले सोचेको हो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो विनय दाई बारम्बार आफ्नो कुरामा धेरै कुरामा चुक्नु भयो। त्यो प्रमाण उहाँकै बोलीले जनाइरहेछ, अरूले भन्नै पर्दैन, अरूले उहाँको कुरा काट्नै पर्दैन बाबा, उहाँ आफ्नै कुरामा चुकिरहनु भएको छ क्या। एउटा बोल्नुहुन्छ, अर्कोले प्रमाणसहित देखाइदिन्छ, त्यहीँ चुक्नुहुन्छ। अब यस्तो बोल्नुहुन्छ, अब त्यो के भन्न छन् आम मान्छेले भन्नुहोस् त? आम मान्छेले अहिले उहाँको विषयमा त्यो कमेन्ट हेर्नुहोस् त, 90% भन्दा बढी त मान्छेले गाली गरेका छन्। त्यो कुरा महसुस गर्ने कि नगर्ने, त्यो कुरा अब सुध्रेर भोलिको दिनमा अगाडि बढ्ने कि नबढ्ने, त्यो कुरा त अब उहाँले सिक्ने हो नि त। अब त्यो हिसाबले गर्दाखेरि उहाँहरू कानुनी उपचारमा जानुभएको छ, कोसँग के प्रमाण छ त्यो प्रमाण तेर्साउने हो, देखाउने हो। अब कानुन अनुसार अब सजाय भोग्ने हो। अब कसैको पनि चरित्र हत्या गर्न त पाइँदैन, त्यो त नियममा छैन, कानुनमा छैन, संविधानभन्दा माथि त कोही पनि छैन होला, कानुनभन्दा माथि त कोही पनि छैन होला।
अब अरू उपाय नै रहेन भन्न। हजुर
नत्र त मलाई म जे पनि जे मनलाई त्यही गरेर हिँड्थेँ होला। मैले पनि 18-20 वर्ष समाजसेवा गरेको, लाखौँ लाख करोडौँ करोड रुपियाँको ती मैले कारोबार गरेँ, काम गर्दाखेरि एक रुपियाँ तलमाथि गरेको छैन। मैले आफूलाई आफ्नो प्रशंसा गरिरहेको होइन, मैले भन्न खोजेको थिएँ हामी समाजसेवी एउटाले गर्दाखेरि अरूलाई असर पर्छ।
हजुर।
अहिले त्यो असर हामीमा परेको छैन भन्नुहोस् त।
अहिले समग्र समाजसेवीमाथि नै प्रश्न उठ्ने हो कि?
मलाई नपर्ला, मलाई नपरोस्, आफ्नो ठाउँमा छ। किन भन्दाखेरि तपाईँको म त क्लबबाट चल्छु, हाम्रो क्लबहरू विभिन्न तपाईँको काठमाडौँको ठाउँ ठाउँमा नाका नाकामा सटर छ, त्यसको भाडा आउँछ, त्यसको त्यो भाडा चाहिँ तपाईँको सम्बन्धित ठाउँमा ब्याङ्कमा तपाईँको 1 वर्ष 1.5 वर्ष डिपोजिट हुन्छ, त्यो पैसा निकाल्छौँ। त्यो पनि भएन भने हामी आफ्नो गोजीबाट हाल्छौँ, हामी क्लबमा मेम्बरहरू त्यो छौँ। अरूलाई तपाईँको त्यो सहयोग गर्ने, दिनदुखी गरिब अरूको साथ लिएर त्यो अरू दिनदुखी गरिबलाई साथ गर्ने, साथ दिने समाजसेवीहरूको हालत के भयो होला भन्नुहोस् त। अब साथ पाउँछन्, दिनदुखी गरिब मर्ने भएनन्, दिनदुखी गरिब अब चोटमा पर्ने भएनन्, दिनदुखी गरिबको अब आँसु कसले पुस्छ? सबै कुरा हामीले मात्र गर्न सक्छौँ भने, मैले मात्र गर्न सक्छु भन्ने त छैन, अरू देश विदेशबाट चल्ने पनि धेरै छन्। यसले त्यहाँनिर चाहिँ तपाईँको सबभन्दा ठुलो हान्यो क्या, त्यही भएर म बोलेको, मेरो बोल्नुको कारण उद्देश्य चाहिँ त्यही हो। त्यही हिसाबले गर्दाखेरि यस्तो समाजसेवी तपाईँको ती गल्ती गर्छ यो त अब हामी नै अगाडि बढ्नुपर्ने भयो। अब हामी नै तपाईँको समाज कल्याण परिषदमा कानुनी उपचार खोजेर ती यसको अब को को समाजसेवीले के गरेको छ, काम कसो गरेको छ भनेको हिजोको दिनमा दिनदुखी गरिबको लागि बटाएको पैसा त्यसमा तपाईँको भनेको ठाउँमा तपाईँको पुगेको छैन, दिनदुखी गरिबले पाएको छ कि छैन, अब त त्यो रेकर्ड त हामीले खोज्न पर्ने भयो। हामीप्रति प्रश्न चिन्ह उठ्यो, त्यो प्रश्न चिन्ह उठेको भएर चाहिँ म बोल्नुको कारण ती हामीप्रति पनि प्रश्न चिन्ह उठेको भएर म बोलिरहेको हो।
अब यसको समाधान त तपाईँले भनिहाल्नुभयो, कानुनी उपचारतिर गइसक्यो, त्यतातिर नै टुङ्गिन्छ भन्नुभयो।
एकदम।
र तपाईँहरूमाथि उठेको प्रश्नलाई समाधान कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, अब मैले व्यक्तिगत आफ्नो समस्याको समाधान त मैले बोलेर भोलिको दिनमा काम गरेर देखाउँला, यो हो मैले भन्न खोजेको।
हजुर, नै समग्र यो तपाईँहरूको अभियन्तामाथि नै एउटा।
हिजो हामीले हेर्नुहोस् तपाईँको हिजो मैले त्यो क्लबमा मात्र हाम्रो हिसाब किताब देखाए हुन्थ्यो, मैले मिडियाको सामु पनि मैले गरेको कामहरूको मैले रेकर्ड देखाएँ, मैले क्लबमा मात्र देखाए हुन्थ्यो, म त्योभन्दा बाहिर जानु पर्दैन थियो। कति कामहरू त मैले व्यक्तिगत आफ्नो गोजीबाट हालेर गरेँ, कसलाई देखाउनुपर्छ र मैले व्यक्तिगत हालेको कुरा पर्दैन नि, तर त्यो शुद्ध पनि मैले देखाएँ।
हजुर,
त्यही हिसाबले गर्दाखेरि त तपाईँको आम सर्वसाधारण अब आम तपाईँको दिनदुखी गरिबको लागि ती भनेर सेवा लिने, जस्ताको त्यस्तै पुऱ्याउने सेवा गर्ने मान्छेहरू त अब तपाईँको उनीहरू अहिले हामीसँग ती तपाईँहरूसँग हामी मिटिङ गर्नु पऱ्यो, तपाईँहरूसँग अगाडि बढ्नु पऱ्यो, तपाईँहरूले पनि साथ दिनुहोस्, कसरी अगाडि बढ्ने। अब त एक एक समाजसेवीको यहाँ हिसाब किताब खोज्नु पऱ्यो, एक एकजनालाई त यहाँ समाजसेवाको बारेमा कसले ठगी धन्दा चलाएको छ, कसले नराम्रो गरेको छ, त्यसको विरुद्धमा बोल्नु पऱ्यो, त्यसको विरुद्धमा उजुरी हाल्नु पऱ्यो भने अहिले आम समाजसेवीहरू हामीसँग जोडिरहेछन्, आम मान्छेहरू हामीसँग जोडिरहेछन्। किनभने तपाईँलाई मैले बारम्बार अरूको मिडियामा पनि भनिरहेको छु, हामीलाई काम गर्नको लागि गाह्रो छैन। किन भन्दाखेरि हामी काठमाडौँको लोकल क्लबहरू हेर्छौँ, हामीसँग ललितपुरको लोकल क्लबहरू पनि टच हुन्छ, भक्तपुरको लोकल क्लबहरू पनि टच, अरू विभिन्न देश विदेशमा भएको धेरै क्लबहरूसँग हाम्रो टच हुन्छ। मलाई तपाईँको जानकारी लिनु पऱ्यो भने गाह्रो पर्दैन सर, तपाईँले के गर्नु भएको छ, तपाईँले साँच्चीकै दिनदुखी गरिबलाई भनेर त्यो पैसा पठाउनु भएको छ भनेर त्यो मान्छे कस्तो हो ए बुझ भनेर त्यो क्लबमा साथीभाइ दाजुभाइलाई भन्यो भने त्यसको रेकर्ड तुरुन्तै आउँछ, त्यो कस्तो खालको मान्छे हामीलाई तुरुन्त आउँछ। त्यो हिसाबले गर्दाखेरि आम सर्वसाधारण त मर्ने भए, आम सर्वसाधारण त हिजोको दिनमा हेर्नुहोस् त त्यत्रो मान्छेले चाहिँ तपाईँको आफ्नो घाँस काटेर दिनदुखी गरिबको लागि भनेर पठाएका पैसाका मान्छेहरू, ती मान्छे आज कति पीडित छन्, आज रोइरहेछन्, धेरै धेरै चोट पऱ्यो भनेर या तपाईँहरू बोलिदिनुहोस्, तपाईँहरू अगाडि बढिदिनुहोस्, जसले गल्ती गरेको छ त्यो कानुनीको दायरामा आउनुपर्छ भनेर मान्छेले बोलिरहेको छन्। यसको मेसेज त अहिले त कति नराम्रो गएको छ भनेर तपाईँ अहिले मलाई यो अहिले म आफूले आफूलाई हेर्नुहोस्, कतिजनालाई अहिले आफूले आफूलाई चाहिँ म क्लब चलाउँछु, म समाजसेवी भन्दाखेरि अहिले म आफूलाई लाज लागिरहेछ। साँच्ची भनेको मैले आत्मादेखिबाट मनदेखिबाट काम गरेको मान्छे। म बारम्बार भन्छु समाजसेवा भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो, आत्मादेखि आएको चिज हो। मन्दिरमा घन्टी बजाउँदा मात्र धर्म हुँदैन, धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ। समाजसेवा गर्नलाई सानोतिनो मुटुले हुँदैन, धेरै ठुलो मुटु चाहिन्छ। एक रुपियाँ पैसा कसैको हिनामिना गर्नु हुँदैन, एक रुपियाँ 5 पैसाको पनि हिसाब किताब देखाउन सक्नुपर्छ, त्यो ती असली समाजसेवी हो। यहाँ त तपाईँको हेरिएको छ, कुनैको हिसाब किताबै छैन, के छ अस्त व्यस्त छ। म त अहिले यो मिडियातिर आएर यसो बेलुका बेलुका आजकल चाँडै घर आएर यसो मिडियामा हेर्छु, म त 3 छक्क पर्छु, बाबा यस्तो पनि हुन्छ समाजसेवी, यस्तो पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब जो जसले गल्ती गरेको छ त्यो कानुनी उपचारमा कानुनी रूपमा उति अब आफ्नो जे गल्ती गरेको छ त्यसको भागीदार हुन्छ र त्यो हुनु पनि पर्छ भनेर अहिले मैले पनि जोरदार रूपमा यसको माग उठाइरहेको छु।
सुन्नु सर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ।
हजुर,
अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले बताउन छुटाएका केही तपाईँहरूका कुरा छन् भने बताइदिनुहोस् तपाईँका।
म सबभन्दा सुरुमा यति राति तपाईँहरू एज एउटा दाजुभाइ भएर घरसम्म आइदिनु भयो, केही यसलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला यो बारेमा, किनभने उहाँले पनि धेरै काम गर्नुभएको भनेर तपाईँहरूले मूल्याङ्कन गरेर यहाँसम्म घरसम्म आइदिनु भयो, त्यसको लागि पनि पहिला सबभन्दा सुरुमा धेरै धेरै धन्यवाद। र अब हामीले भनेको मैले अघि पनि भने, हामी भनेको जहिले पनि उहाँहरूको मिलोस्, राम्रो होस्, प्रगति होस्, जसको पनि, चाहे तपाईँको मिडियाको होस्, आम नेपाली सबैको मुहारमा हाँसो आओस्, खुसी आओस्, हामी त त्यो चाहने मान्छे हो।
हजुर हजुर
हामी कसैको पनि द्वन्द्व, झगडा, यान त्यान इत्यादि केस मामला द्वन्द्व हामी त्यो चाहने मान्छे होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँहरूको अब राम्रो होस्, प्रगति होस्। हिजोको दिनमा राम्रो काम गर्नुभएको थियो होइन। अब जति गल्ती अझ पनि म के भन्छु भने अन्तिममा तपाईँको जति गल्ती कम कमजोर भएको भयो भयो, सक्नुहुन्छ। यदि सानो कतै बचेको छ भने, सानो भन्दैछु है मैले, यदि कतै बचेको ठाउँ छ भने त्यो छोडिदिनुहोस्, आफ्नो हिसाबमा काम गर्नुहोस्।
हजुर
अब जस्तै त्यो सपना बहिनीले 16 वर्षको बहिनी, 17 वर्षको बहिनी, उसले पनि कति राम्रो काम गरिरहेछ।
म एक्लै हामी अब हाम्रो टिमले चलाउँछ यो काम भनेर उसले नेपालगञ्जमा स्टार्ट गर्यो। मलाई त्यो हेर्दाखेरि कति खुसी लाग्यो। एउटा नारीले आजको दिनमा त्यो एउटा बहिनीले, मैले त उसलाई बहिनी पनि भन्छु, मैले दुई चारचोटि भेटेँ, धेरैचोटि मैले भेट्न पाएको त छैन तपाईँको, तर उसले गरेको कामबाट म एकदम प्रशंसित भएको मान्छे हो।
हजुर
म मात्र होइन, मेरो साथीभाइहरू दाजुभाइहरू धेरै प्रशंसित भएको मान्छे हो। त्यसैले गर्दा उसले आफ्नो ठाउँमा काम गरेको छ, विनय दाइले आफ्नो ठाउँमा काम गरेको छ। काम गर्न जसले पनि पाउँछ, समाजसेवा गर्न पाउँदैन भनेर कसै कोही अगाडि आउँछ यसले समाजसेवा गर्न पाउँदैन, मेरो काममा हस्तक्षेप गर्यो भने त्यो यदि त्यो कस्तै भन्छ भने मेरो पनि अगाडि आएर कुरा गर्नुहोस्, म जान्छु सम्बन्धित ठाउँमा।
हजुर
कसलाई अन्याय परेको छ त्यसको विरुद्धमा मलाई भन्नुहोस्, म पनि अगाडि गएर, किनभने म अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, काम गर्दै जाँदा गल्ती कम कमजोर हुन्छ।
हजुर
मेरो पनि हिजोको दिनमा गल्ती कमजोर धेरै भयो, मलाई दाइहरूले सम्झाए यसो नगर उसो नगर भनेर। अब त्यो बाटोमा म हिँड्नु भएन नि त। एकचोटि मैले कुनै गल्ती सानोतिनो गल्ती गरेँ भने मैले फेरि त्यो बाटोमा गएँ भने त भोलि म खाल्टोमा बस्छु, मलाई साथ सपोर्ट दिनु त कोही पनि हुँदैन।
हजुर
त्यसैले त्यो सबैजनाले यसलाई महसुस गरेर जति गल्ती हुनु त्यो भयो। यदि सानो, म फेरि पनि अन्तिममा भन्छु, म उहाँहरू रोएको उहाँहरूको नराम्रो भएको हेर्न चाहने मान्छे होइन। म सधैँ उहाँहरूको राम्रो, धेरै दुन्दुकी गरिबले बेसहारा लास व्यवहारिसे लासले त्यो सद्गत पाएको हेर्न चाहने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि अझ पनि कुनै ठाउँ बचेको छ कतै छ भने राम्रोसँग अगाडि भएर आफ्नो काम गर्नुहोस्। द्वन्द्वले कसैलाई पनि राम्रो हुँदैन। जति जति द्वन्द्व चर्कायो त्यति चर्किँदै जान्छ। हाम्रो एउटा उखान छ नि, कुरो र कुलोलाई जता लगे त्यतै जान्छ।
हजुर
त्यो हिसाबले गर्दा यसलाई बेलैमा रोक्नुहोस्, आफ्नो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसले नै सबैको लागि हित हुन्छ र तपाईँहरूको लागि पनि राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.